राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत प्रशासन सहायक पद प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। अब सुरुवात गर्दैछु आज सोमवंशीबाट। अन्तिम किराँतकालीन राजा गस्तीलाई पराजित गरेपछि सोमवंशको शासन सुरु भएको थियो। यिनीहरूको शासन केन्द्र गोदावरीमा थियो। प्रथम राजा निमिष र अन्तिम राजा भास्कर वर्मा हुन्। प्रथम पटक सोमवंशीले किराँतहरूमाथि आक्रमण गर्दा वतुकले शासन गरिरहेका थिए। गोदावरीको 12 वर्षीय मेला राजा निमिषले चलाएका थिए। राजा पक्षुर्ति पृच्छदेवले पशुपतिनाथको जीर्णोद्धार गरी छानालाई स्वर्णमय बनाएका थिए। लिच्छवी वंशी संक्षिप्तमा लिच्छवी वंश। लिच्छवीकाल भारतको वैशालीबाट आएका सूर्यवंशीले करिब 800 वर्ष शासन गरेका थिए। जयदेव प्रथम राजा र जय कामदेव अन्तिम राजा हुन्। राजतन्त्रात्मक शासन व्यवस्था र शासनको केन्द्र हाडीगाउँ रहेको। लिच्छवीहरू सूर्यवंशी क्षत्रिय थिए। भूमिलाई जङ्गल, खेत र पाखो गरी तीन भागमा विभाजन गरिएको थियो। एक जातिले अर्को जातिसँग विवाह गरेमा वर्णशङ्कर र अर्को जातिको पेसा गरेमा धर्मशङ्कर हुने व्यवस्था गरिएको थियो। लिच्छवीकालमा 4 वर्ण 18 जातको प्रथा थियो। शिक्षाको भाषा संस्कृत र पाली, तर राजकीय भाषा संस्कृत थियो। लेखाइमा ब्राह्मी लिपि प्रयोग गरिन्थ्यो। लिच्छवीकालमा व्यवस्थापिकाको कार्य अन्तरसान राज्यसभाले गर्थ्यो। लिच्छवीकालमा ग्राम, तल, ढग आदि विभिन्न प्रशासनिक एकाइहरू थिए। यसको प्रमुखमा प्रधान रहन्थे भने प्रशासनिक कार्य पञ्चालीले गर्थे, जसलाई स्थानीय स्तरमा कतिपय नीति नियमहरू बनाउने अधिकार दिएको हुन्थ्यो। कार्यपालिका प्रमुख राजा हुन्थे। राज्य व्यवस्था दैनिक प्रशासन राजालाई सघाउन प्रधानमन्त्री, महात्मे, मन्त्री, अमात्य, प्रहरी प्रमुख, दण्डनायक, सेना प्रमुख, महावलाक्ष, राजाका निजी सचिव, महाप्रतिहार आदिको व्यवस्था गरिएको थियो। केन्द्रदेखि टाढा रहेका गाउँमा तिरो उठाउने र झैझगडा मिलाउने काम द्वारेहरूले गर्थे। जिल्लाको प्रतिनिधिको रूपमा विषयपति हुन्थे। अन्तरासन राजाको उपस्थितिमा र परमासन गरी दुई सर्वोच्च न्यायिक निकाय थिए। स्थानीय स्तरमा न्यायिक निकायको रूपमा पाञ्चाली रहेको थियो। मालपोतको रूपमा तिरिने रकमलाई पिण्डक भनिन्थ्यो। यस बेलाको एकमात्र कवि जयदेव द्वितीयलाई मानिन्थ्यो। व्यापारिक नेतालाई सार्थवाह र साधारण व्यापारीलाई वणिक भनिन्थ्यो। वस्तु नाप्नका लागि तुलादण्डको प्रयोग गरिने चलन थियो। लिच्छवीहरूले पाटनको च्यासलमा युद्ध गरी कति किराँतहरूलाई मारेर राज्य लिएका थिए? 800। नेवारी भाषामा च्यासलको अर्थ के हुन्छ? 800 हुन्छ च्यासलको अर्थ। लिच्छवीकालीन पदहरू। लिच्छवीकालीन शब्द अर्थ सर्वदण्डनायक, सबैलाई दण्ड सजाय तोक्ने नायक न्यायाधीश हुन्थ्यो। बलाध्यक्ष बल प्रयोग गर्ने अध्यक्ष चाहिँ सेनापति हुन्थ्यो। भट्ट बन्दुक पड्काउने चाहिँ सिपाही हुन्थ्यो। अमात्य मन्त्री मात्न नहुने भएकाले मन्त्री सरहको पदलाई अमात्य भनिन्छ। प्रसादाधिकृत कार्यालय प्रमुखले सबैलाई तलब प्रसाद दिने अधिकृत कार्यालय प्रमुख थियो। प्रधान चाहिँ ग्राम प्रशासक। महासर्वदण्डनायक चाहिँ प्रधान न्यायाधीश, सर्वदण्डनायकको प्रमुख। महाबलाध्यक्ष चाहिँ बल प्रयोग गर्ने प्रमुख प्रधान सेनापति। भट्टनायक चाहिँ सिपाहीको प्रमुख सेनाध्यक्ष। युवराज चाहिँ भावी राजा। सामन्त केही कर्मचारीको व्यवहार यस्तै हुने प्रशासक थियो। महाप्रतिहार चाहिँ राजदरबार सम्बन्धी हेर्ने। अग्रहार चाहिँ शिक्षा सम्बन्धी कार्य गर्ने। अधिकरण भनेको प्रशासकीय कार्य गर्ने सरकारी अड्डा। कहाँ कसले बस्ती बसाले? कान्तिपुर काठमाडौँ गुणकामदेवले कान्तिपुरका एक गुण। किर्तिपुर शिवदेव प्रथम सिकी अथवा शिवदेव प्रथम। ललितपुरमा वरदेव वल। भक्तपुरमा चाहिँ आनन्ददेवले भक्त आनन्द। गोकर्णमा चाहिँ मानदेव गोमाले। त्यसै गरी बलम्बुमा अंशुवर्माले अव। थानकोटमा चाहिँ शिवदेवले द्वितीय थासी। हाडीगाउँमा बलदेवले हाडीगाउँमा बल। बुढा नीलकण्ठ जयदेव द्वितीयले बुझ भन्छ। लिच्छवीकालीन कार्यालयहरू कुथियर राजस्व सङ्कलन गर्ने, मालपोत उठाउने, भूमि सम्बन्धी कर उठाउनेलाई भनिन्छ कुथियर। मापचोक भनेको विवाह सम्बन्ध विच्छेद सम्बन्धी काम गर्नेलाई मापचोक भनिन्थ्यो। त्यसै गरी लिङ्गोल भनेको चाहिँ यातायात कुलो र खानेपानी सम्बन्धी काम गर्ने सुल्ली वा सोल्ल पञ्च अपराध, चोरी, हत्या, परस्त्री गमन, राजद्रोह र अपराधमा सघाउने सम्बन्धी हेर्ने। लिच्छवीकालीन केही प्रशासनिक इकाइहरू। क विषय जिल्ला स्तरीय प्रशासनिक इकाइ। ख ग्राम सानो गाउँ, खमा छ ग्राम सानो गाउँ, ख गमा छ तल भनेको ठुलो गाउँ, घ भनेको द्रङ भनेको चाहिँ सहरी बस्तीलाई, अङ्गा भनेको चाहिँ बजाराङ अड्डा, बजार अड्डा भनेको चाहिँ भन्सार सम्बन्धी काम गर्ने निकाय हो। केही लिच्छवीकालीन करहरू भाग कर र कृषिमा लाग्ने कर। भोग कर पशुमा लगाइने कर हो, कृषिमा लगाइने कर चाहिँ पशुमा लगाइने कर। त्यसै सुकर कर भनेको सुँगुरमा लाग्ने कर हो, कृषिमा लाग्ने। आपन कर भनेको चाहिँ पसलमा लाग्ने कर। मल्ल कर भनेको चाहिँ भैँसीमा लाग्ने कर हो। त्यसै गरी पलाण्डु कर भनेको चाहिँ प्याजमा लाग्ने कर हो। तैल कर भनेको तेलमा लाग्ने कर हो। चैल कर भनेको कपडामा लाग्ने कर हो। सिंखर भनेको काठ दाउरामा लाग्ने कर। मल्लयुद्ध र गोयुद्ध कर भनेको मनोरञ्जनमा लाग्ने कर। दरबारमा रहने अड्डाहरू। पूर्वाधिकरण पूर्वी भागको प्रशासन हेर्ने, पश्चिमाधिकरण पश्चिमा भागको प्रशासन हेर्ने, भट्टाधिकरण जात धर्मको रेखदेख गर्ने, वृष्टि भनेको झारा तथा श्रम सम्बन्धी बन्दोबस्त गर्ने। लिच्छवीकालीन दण्डहरू। वाक दण्ड हप्काउने, धिक दण्ड बेइज्जत गर्ने, धन दण्ड जरिवाना गर्ने, वध दण्ड अङ्ग छेदन गर्ने, सर्वरोहण दण्ड सबै सम्पत्ति राज्यले लिने। जयदेव प्रथम लिच्छवी वंशी राजा मानदेवभन्दा पनि 16 पुस्ता अगाडिका राजा हुन् जयदेव प्रथम भनेका। सुपस्य 56 वर्ष शासन गरेका। कतिपयले राजा सुपुष्पलाई नै नेपालका प्रथम लिच्छवी राजाको रूपमा मान्ने गरेको पाइन्छ। वंशावलीहरूमा भने सुपुष्पलाई चौथो लिच्छवीका राजाको रूपमा देखाएको छ। साथै गोपाल राजवंशावलीमा चाहिँ यिनलाई सुपुष्प देव, भाषा वंशावलीमा पशुपुष्प वर्मा र राइट वंशावलीमा पशुप्रेख देव भनेर नामकरण गरिएको छ। लिच्छवीकालको आदिपुरुषका रूपमा चाहिँ सुपुष्पलाई चिनिन्छ। सुपुष्प कामदेव जस्ता राम्रो रूपरङ्ग भएका थिए भन्ने मानिन्छ। नेपालमा हिन्दू वर्ण व्यवस्थाका सुरुवातकर्ता कसलाई मानिन्छ? सुपुष्पलाई मानिन्छ। पशुपति देवल बनाएका र त्यसमा छाना हाल्ने काम गरेका थिए। सहरलाई सुन्दर बनाउने, राज्यका मर्यादा कायम गर्ने तथा न्यायपूर्वक सारा प्रजाहरूको पालना गर्ने काम गरेका थिए। मानदेव नेपालका प्रथम प्रमाणिक राजा हुन्। यिनकै समयदेखि प्राचीन नेपालको इतिहास पनि बढी स्पष्ट र भरपर्दो भएकाले प्रथम प्रमाणित महाराजा यिनैलाई मानिन्छ। 41 वर्ष विक्रम सम्वत 521 देखि 562 ईसापूर्व 464 देखि 505 शासनकाल रहेको थियो। मानदेवका शङ्करदेवका नाति, वृषभदेवका पनाति, धर्मदेवका छोरा थिए। यिनका छोरा महिदेव हुन्। भोगनी, गुणवती र क्षमासुन्दरी गरी 3 जना रानीहरू थिए। शासन सञ्चालनमा कुशल मानदेवको शासनकालमा आएर नेपाल राज्य अझ व्यवस्थित विकसित बलियो बनेको थियो। पहिलो तिथिमिति अभिलेख चाँगुमा मानदेवले खडा गरेका। विक्रम सम्वत 561 ढुङ्गामा संस्कृत भाषामा कुदिएको थिए। मानदेवले मानाङ्क र श्री भोगिनी अङ्कीकृत नेपालको प्रथम मुद्रा प्रचलनमा ल्याएका थिए। मानाङ्क मुद्रा कुन धातुमा बनेको थियो? तामाबाट। त्यसै गरी मानाङ्क के अङ्कित थियो? मानाङ्कमा के अङ्कित थियो? अग्रभागमा सिंह र कमल लिएकी देवी र पछाडि भागमा श्री भोगिनी। चाँगुनारायण क्षेत्रमा जम्मा कतिवटा अभिलेखहरू छन्? 351वटा। चाँगुनारायण मन्दिरलाई उपत्यकाको सबैभन्दा पुरानो वैष्णव तीर्थस्थल, नेपाली इतिहासको मूल र नेपालको सबैभन्दा पुरानो मन्दिरको रूपमा लिइन्छ। मानदेवको शक सम्वत प्रयोग गरिएका थिए, जसमा 165 वर्ष जोड्यो भने विक्रम सम्वत बन्दछ। मानदेवको विस्तृत अध्ययन यिनको 386 135 जोड्यो भने चाहिँ के हुँदो रहेछ?